धन्यवाद एक शब्द। जबसम्म यो मेरो मान्छे हो साथ दिनुपर्छ भन्ने विचार हटाएर जो सही छ, जो साँचो छ त्यसको साथ दिनुपर्छ भनेर सोचिँदैन, तबसम्म एउटा निर्दोषले सजाय पाइरहन्छ। नमस्कार, म सरू बराल यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूमा नमस्कार। प्रथम दिनमा हामीले यस कार्यक्रमको सुरुवातको प्रथम दिनमा अधिवक्ता म्याडमदेखि यो कार्यक्रम सञ्चालन हुने भन्ने जब हामीलाई जानकारी भयो, हामीहरूले प्रथम दिनमा चाहिँ कार्यक्रमको सुरुवात तथा उद्घाटन भयो र सबैसँग परिचय पनि हामीले दियौँ, म्याडमको पनि परिचय दियौँ। अनि हामीहरू दिदी बहिनी आमाहरू जति पनि हुनुहुन्छ सबैजनासँग परिचय लेनदेन गऱ्यौँ र त्यसपछि यस कानुनी सहायता कार्यक्रमको मुख्य उद्देश्य हामी हाम्रो समाज, घरमा र हाम्रो देशमा हाम्रो संविधानले हाम्रा लागि के कस्ता कानुनी व्यवस्थाहरू गरेको छ हितका लागि, हाम्रा हितका लागि, र हामीले केही अपराध गऱ्यौँ भने हाम्रा लागि कस्ता अहितका कारवाहीहरू हुन्छन्, ती जानकारीहरूको विषयमा हामीलाई बताउनु भयो। मेन उद्देश्य चाहिँ त्यही नै थियो। र त्यस्तै गरी दोस्रो दिनमा संविधानमा कस्ता कानुनहरू छन् महिला हकका लागि, महिला हिंसाका लागि, शारीरिक तथा मानसिक अपराधहरू, सम्बन्ध विच्छेदहरू तथा विभिन्न अहिले चाहिँ रोजगारका लागि विदेश जाँदाखेरि एजेन्सीहरूसँग कस्तो ठगीमा परिन्छ भन्ने जस्ता तथा ऋण लेनदेनमा हामीले कस्तो प्रमाणहरू जुटाउनुपर्छ, कसरी हामीले एकअर्कासँग लेनदेन गर्नुपर्छ, यस्ता सामाजिक तथा व्यवहारिक घर परिवारभित्रका अनि अब हुने हिंसाहरू, एउटा छोरीमाथि गरिने लैङ्गिक भेदभावहरू, छोरामाथि गरिने अनि एउटा बुहारीमाथि गरिने, यस्ता महिलाहरूप्रति गरिने तथा तेस्रो दिनमा चाहिँ महिलाहरू सम्बन्धी हामीले आजको दिन आज अन्तिम दिन थियो र अन्तिम दिनमा पनि महिलाहरू सम्बन्धी सम्बन्ध विच्छेददेखि लिएर हाम्रो कानुनले, हाम्रो संविधानले महिलालाई कति हक अधिकार दिएको छ र पुरुषलाई कति दिएको छ भन्ने जस्ता तथा ड्रग्स, लागु पदार्थहरू अनि यस्ता यस्ता जुन हाम्रा समाजका लागि, राष्ट्रका लागि अहितकारीहरू छन्, ती गर्दाखेरि कस्ता खाले जरिवानाहरू भोग्नुपर्छ, कस्ता अपराधहरू हाम्रो गाउँ समाजमा भइरहेका छन् र ती अपराधहरू हुँदाखेरि हामीले कस्तो खालको सजायहरू भोग्नुपर्ने हुन्छ त भन्ने यो जानकारी हामीले थाहा पायौँ। तथा यसै आज लास्ट दिनमा र हामीले भन्दा पनि म चाहिँ यहाँ अलिकति हजुरहरूभन्दा अलि नयाँ नै छु अनि अलिकति धेरै कुरा सिक्न, अनुभव लिन मैले अझै नै बाँकी नै छ। अनि यसमा अब छोराहरूलाई कस्तो संस्कार दिने, छोरीहरूलाई कस्तो संस्कार दिने, के सिकाउने के नसिकाउने भन्ने कुराहरू पनि आयो। र यो कुरा आउँदा आउँदा अनि मेरो मनमा आएको एउटा विचार चाहिँ हामीले छोरीलाई संस्कार दियौँ, शिक्षा दियौँ, उच्च कोटीमा पुर्यायौँ, डाक्टर बनायौँ, इन्जिनियर बनायौँ, पाइलट बनायौँ, आज ठुल्ठुला बिजनेस धान्न सक्ने एउटा उच्च स्थानमा पनि पुर्यायौँ छोरीहरूलाई, महिलाहरूलाई। तर ती महिलाहरूलाई कस्तो व्यवहार गर्नुपर्छ, ती महिलाहरूलाई कस्तो सम्मान दिनुपर्छ भनेर हामीले छोराहरूलाई संस्कार दिएनौँ, छोराहरूलाई त्यो शिक्षा सिकाएनौँ। एउटा सक्षम महिलाका लागि हामीले छोराहरूले कस्तो व्यवहार गर्नुपर्ने हो, कस्तो शिक्षा उनीहरूले सिकेर कस्तो सम्मान समाजमा दिनुपर्ने हो, यो चाहिँ सायद हामीले अझै सिकाउनु पर्ने जस्तो मलाई लाग्यो। भन्दै हामीलाई आज कानुनी सम्बन्धी जुन यो जानकारी दिनुभयो, महत्त्वपूर्ण जानकारी, मैले चाहिँ धेरै कुरा सिक्न पाएँ। हजुरहरूले के कति सिक्नुभयो? मैले स्कुलदेखि लिएर ब्याचलरसम्म पढेँ, कतिपय कुराहरू मैले स्कुलमा पनि यति कुरो सिक्न पाइनँ जुन कुरो मैले यहाँ तालिममा 3 दिनमा सिक्न पाएँ। म्यामदेखि धेरै कुरो सिक्न पाएँ, त्यसको लागि म्यामलाई धेरै धेरै धन्यवाद। तथा बर्दघाट नगरपालिकालाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो वडालाई पनि धेरै धेरै, वडा अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई हरदम हरेक कुरामा सहयोग गरेर यहाँ हिजो अस्ति पनि आउनुभयो, हामीलाई ऐपछि भन्दा पनि विशेष गरेर यहीँ बसेर हामीहरूलाई जुन सिक्नको लागि एउटा ऊर्जा प्रदान गर्नुभयो त्यसको लागि तथा मुख्य गरेर दिव्य शक्ति आमा समूहलाई पोहोर या परार एक दुई वर्ष पोहोर मैले यहीँ दिव्य शक्ति आमा समूहै गएर मैले साबुन सर्फको तालिम सिकेको थिएँ। त्यसबाट पनि मैले धेरै सिक्न पाएँ र आफ्नो पनि एउटा सानो कामको सुरुवात गरेको छु, किनभने त्यही सिपले मलाई एउटा हौसला प्रदान गर्यो। त्यस कारणले गर्दा अहिले म त्यही साबुन सर्फको प्रशिक्षक भएर बर्दघाट टेक्निकलसँग काम गरिराखेको छु। त्यसको लागि पनि हजुरहरूलाई धेरै धेरै।